सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। हिजो मात्रै हामीले निमावि स्तरीय अध्यापन अनुमति पत्रको विज्ञापन तथा पाठ्यक्रमको सम्बन्धमा एउटा भिडियो अपलोड गरेका थियौँ। त्यसपछि लगत्तै आज हामीले अध्यापन अनुमति पत्रको पुराना प्रश्नहरू जुन विगतमा सोधिएको थियो त्यो प्रश्नहरू पनि तपाईलाई रिफरेन्सको लागि राखिदिने र त्यो प्रश्नबाट आइक्यू प्रश्नहरूको चाहिँ समाधान गर्ने उद्देश्यका साथ आज यो भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, भिडियोलाई सँगै सुरुवात गरौँ। यहाँ चाहिँ 2080 सालमा सोधिएको पुरानो प्रश्नहरू राखिएको छ। यदि तपाईले चाहिँ अभ्यासको रूपमा यी प्रश्नहरू समाधान गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर स्क्रिनसट लिएर पनि यसलाई नमुनाको रूपमा चाहिँ तपाईले चाहिँ तयारी गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले स्क्रिनसट गरेर राख्नुहोला र ढिला नगरी यसमा प्रस्तुत भएका आइक्यू प्रश्नहरू समाधान गर्नतर्फ लागौँ। पाठ्यक्रमको भिडियो बनाउँदा पनि मैले भनेको थिएँ, तपाईहरुलाई अध्यापन अनुमति पत्रको पाठ्यक्रममा चाहिँ आइक्यू खण्डबाट चाहिँ कम्तीमा 3वटा र बढीमा 4वटा प्रश्न आउने भनिएको छ। यी 4वटा प्रश्नहरूमध्ये जस्तो कि लेभल 1 को चाहिँ 2वटा प्रश्नहरू, लेभल 2 को एउटा प्रश्न र लेभल 3 को चाहिँ एउटा प्रश्न यो आइक्यू खण्डबाट सोध्न पनि सक्यो। यदि यसबाट सोधेन भने चाहिँ त्यो लेभल 3 को प्रश्न चाहिँ सूचना तथा सञ्चार प्रविधिबाट पनि सोध्न सकिने भयो। त्यसकारण तपाईहरुलाई चाहिँ कम्तीमा 3वटा र बढीमा 4वटा प्रश्नहरू चाहिँ यो खण्डबाट सोध्ने गर्छ। र अघिको नमुना प्रश्नमा पनि प्रश्न नम्बर 37 देखि 40 सम्म 4वटा प्रश्नहरू चाहिँ सोधेको पाइन्छ। अब हामी यी 4वटा प्रश्नहरू सरसर्ती हेर्नेछौँ। प्रश्न नम्बर 37 मा रहेको छ, तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो भनेको छ। अप्सनहरू दिएको छ, एमा आयत, बीमा त्रिभुज, सीमा वर्ग र डीमा वृत्त। यसरी दिएका चारवटा अप्सनहरूलाई सरसर्ती हेर्दा चाहिँ यस्तो आयत जसमा चाहिँ चारवटा स्ट्रेट लाइनबाट बनेको छ, त्यस्तै गरी त्रिभुज जुन चाहिँ तीनवटा स्ट्रेट लाइनबाट बनेको छ भने वर्ग चारवटा स्ट्रेट लाइनबाट बनेको छ, तर वृत्त चाहिँ त्यस्तो स्ट्रेट लाइन प्रयोग गरेको छैन। त्यसकारण हामी यो आइक्यूबाट सहजै पत्ता लगाउन सकिन्छ कि अप्सन नम्बर डी जुन वृत्त चाहिँ यो समूहमा मिल्दैन, बाँकी अरू सबै स्ट्रेट लाइनको प्रयोग गरेर आकार बनाउन सक्दछौँ। प्रश्न नम्बर 38 मा हेर्दा चाहिँ तलका मध्ये कुन सङ्ख्याको 50% बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ भनेर प्रश्न दिएको छ। अप्सनहरूमा option A 200, option B 250, option C 300 र अप्सन डी 350 दिएको छ। यस प्रश्नमा दिएका अप्सनहरूभन्दा पनि यसलाई हामी एक्स मात्र गऱ्यौँ भने सजिलो र छिटो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो कि एक्सको 50% बाट 50 घटाउँदा 50 रहन्छ भनेर गर्ने, त्यसपछि एक्स इन्टु 50 बाई 100 माइनस 50 बराबर 50 भयो। अब माइनस 50 चाहिँ is equal to भन्दा यता आउँदा चाहिँ प्लस 50 हुन आउँछ, भनेको 50 प्लस 50 हुने भयो। अपनको 100 चाहिँ माथि जान्छ भने माथिको 50 चाहिँ तल आउँछ र यसरी 50 प्लस 50 भनेको 100 इन्टु 100 बाई 50, यसलाई हिसाब गर्दा चाहिँ तपाईहरुलाई 200 एन्सर हुन आउँछ, भनेको अप्सन नम्बर ए नै यसको सही उत्तर हुने भयो। यदि तपाईलाई यो सम्बन्धी चाहिँ बेसिक नलेज नै छैन भने यसको हामी डिटेल भिडियो बनाउनेछौँ, त्यसको लागि चाहिँ तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, तल दिएका मध्ये कुन चाहिँमा चाहिँ शब्दहरूको क्रम उपयुक्त छ? यहाँ चारवटा अप्सनहरू दिएको छ। अप्सन एमा पुष्पक, पुष्कल, पुष्कर, पुष्पराज, राग। त्यस्तै गरी अप्सन नम्बर बीमा पुष्कर, पुष्पक, पुष्कल, पुष्पराग। अप्सन नम्बर सीमा पुष्पक, पुष्कर, पुष्कल, पुष्पराग र अप्सन नम्बर डीमा पुष्कर, पुष्कल, पुष्पक र पुष्पराग। यस प्रश्नमा दिएका चारवटा अप्सनहरूलाई सरसर्ती हेर्दा चाहिँ यो चाहिँ बडानुक्रम पत्ता लगाउने भन्ने खालको आइक्यू दिएको पाइन्छ र यहाँ भएका चारवटै अप्सनलाई हामीले सरसर्ती हेर्दा चाहिँ चारवटै अप्सनको अन्तिममा पुष्पराग भन्ने रहेको छ। योबाट हामीले यो पत्ता लगाउन सक्छौँ कि पुष्पराग चाहिँ अन्तिममा हो भन्ने कुरा सहजै रूपमा पत्ता लगाउन सकिन्छ। त्यो भने अब हामी बाँकी रहेका तीनवटा कुराहरूलाई हामी सरसर्ती हेरौँ, जस्तो पुष्पक, पुष्कल र पुष्कर मध्ये कुन चाहिँ अगाडि आउँछ भन्ने कुरा। अब यी तिनवटैमा पनि पु र आधा स चाहिँ तिनवटैमा कमन छ, त्यसो हो भने अब तेस्रो अक्षर हेरौँ। तेस्रो अक्षरमा चाहिँ एउटामा प छ, बाँकी दुईवटामा क छ। त्यसो भने प भन्दा अगाडि यी दुईवटै क आउने भयो। त्यसो भने यी दुईवटै क मध्येको अन्तिम अक्षर अर्थात् चौथो अक्षर हेरौँ, एउटा ल छ र अर्को र छ। ल र र मध्ये चाहिँ सबैभन्दा अगाडि र आउँछ भनेको पुष्कर सबैभन्दा अगाडि आउने भयो। दोस्रोमा पुष्कल, त्यसो भने तेस्रोमा पुष्पक र चौथोमा पुष्पराग। यदि यसरी क्रमशः आउने हो भने यसको सही उत्तर भनेको अप्सन नम्बर डी हुन आउँछ। त्यस्तै गरी प्रश्नको अन्तिम चौथो अर्थात् 40 नम्बर हेरौँ। यहाँ चाहिँ 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिचको फरक कति हुन्छ भनेर सोधिएको छ। अप्सनहरू दिएको छ, एमा 495, बीमा 594, सीमा 549 र डीमा 459। यसरी दिएको प्रश्नलाई हेर्दा सबैभन्दा ठुलो सङ्ख्या भनेको चाहिँ यहाँ दिएका तिनवटै अङ्कको ठुलोबाट क्रमशः सानोतर्फ लेख्नुपर्ने हुन्छ। त्यो भनेको 8 7 3 अर्थात् 873 चाहिँ सबैभन्दा ठुलो सङ्ख्या हो। त्यस्तै गरी सबैभन्दा सानो सङ्ख्या भनेको सानो अङ्कबाट क्रमशः ठुलोतर्फ जाने भनेको 3 7 8 अर्थात् 378 हो। त्यसो भने यी दुईटाको फरक निकालौँ। 873बाट 378 घटाउँदा चाहिँ 495 हुन आउँछ, जुन चाहिँ अप्सन नम्बर एमा दिएको छ। अर्थात् यसको सही उत्तर अप्सन नम्बर ए हुने भयो। आज हामीले यो विगतमा सोधिएको कुनै एउटा सेटको प्रश्न र त्यो प्रश्नभित्र पनि आइक्यू खण्डको समाधान लिएर आएका थियौँ। तपाईलाई आइक्यू सम्बन्धी डिटेल भिडियो चाहिन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। हामीले तपाईले खोजेकै आइक्यू भिडियोहरू डिटेलमा प्रस्तुत गर्नेछौँ। पक्का पनि आजको यस भिडियोले तपाईँको तयारीमा अझ मजबुत बनाउनेछ भन्ने आशा राख्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।